साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी,
मनोरम भुजी कोटको आँगनमा बसी, रक गार्डन र च्यावन धाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी FM 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खुल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी FM
97.6।
शुक्लागण्डकी FM 97.6।
ड्राइभरदेखि लिएर होइन, लेबरदेखि लिएर सबै काम गरेर अब तिखारिँदै तिखारिँदै अहिले यो अवस्थामा आइयो।
त्यही भएर चाहिँ यहीँ नेपालमै बसौँ, यहीँ केही गरौँ, रोजगारी सिर्जना गरौँ, यहीँको आर्थिक स्तर उन्नति विकास गरौँ, होइन देशकै लागि केही गरौँ भनेर चाहिँ यहीँ आँटेको हो।
टिकट काट्ने क्रममा चाहिँ नि मेरो नाम पहिला थर लेखेर अनि पछि कृष्ण लेखेको हुनाले, पौडेल कृष्ण भएको हुनाले मैले त्यस अनुसार मैले आफ्नो नामलाई चाहिँ त्यसरी गरेँ सर।
स्वच्छ ढङ्गले गर्नुपर्छ, कसैले ठगी गर्नुहुन्न, कसैले ढाँट्नुहुन्न।
त्यो त अचानकको मार खुकुरीलाई थाहा हुँदैन, अब आगोले पोलेको डाम आगोले नै थाहा पाउँछ भने चाहिँ अब कामदारलाई पनि माया गर्नुपर्छ भन्ने सोचको मान्छे हो म, किनभने हिजो त्यही फिल्डबाट आएको।
के व्यवसाय सुरु गर्दा स्विट होला त नि यो ठाउँमा भन्दाखेरि मेरो साथीभाइहरूले भने फर्निचर व्यवसाय सुरु गर।
यस्तो हुन्छ। मैले भने पहिलाको चाहिँ अब सीमित मात्रा हुन्थ्यो र त्यो चिनिन्थ्यो।
ए हजुर।
अहिले त तपाईँको त्यो हुन त गफ लाउँछ, व्यापारीले सबै चिन्छ भन्छ, तर व्यापारीले सबै चिन्दैन। किनभने
बिल्कुल व्यावसायिक कुराकानी कार्यक्रम बीजनेश टक शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा प्रत्येक सोमबार बिहान 8:15 सुन्ने प्रयास गर्नुहोला। नमस्कार, शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्लागण्डकी FM 97.6 megahertz सँगसँगै हाम्रो पात्रो नेपाली पात्रो एप्स मार्फत पनि अहिले सुनिरहनु भएको छ। साथै हाम्रो आधिकारिक फेसबुक पेज शुक्लागण्डकी 97.6बाट पनि यो कार्यक्रम प्रसारण हुन्छ। आदरणीय श्रोता, नेपाल यातायात राष्ट्रिय व्यवसाय महासङ्घले गण्डकी प्रदेशले ल्याएको जुन राइड सेयरिङ नियमावली छ यस सम्बन्धी वैधता दिने गरी यसको विरोधमा व्यवसायहरू आन्दोलित छन्। 19 गतेबाट देशभर कालो प्लेटका सवारी साधनहरू ठप्प बनाएको अवस्था छ। केही दिन अघिदेखि गण्डकी प्रदेशभित्र मात्र बन्द रहेको भाडाका सवारी साधन आजदेखि देशभर नै बन्दको घोषणा गरी अगाडि बढेका छन्। यात्रुहरू अल्पत्र छन्, समस्या भोगिरहेका छन्। आज हामी यिनै विषयको सेरोफेरोमा विशेष गरेर आन्दोलन किन, यसको समाधानको उपाय के त भन्ने सन्दर्भमा पृथ्वीराजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्दछु।
हस्, धन्यवाद।
यहाँहरू पछिल्लो समयमा गण्डकी प्रदेशले जुन राइड सेयरिङको नियमावली ल्याएर अगाडि बढिरहेछ, यो सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति पनि भन्नुभएको छ, यो सङ्घर्ष समिति चाहिँ किन चाहियो सुरुवातमै भनिदिनुहोस् त।
यस्तो छ, सङ्घर्ष समिति भनेको आन्दोलनको एउटालाई परिचालन गर्नका निम्ति हाम्रो चाहिँ अरू मजदुर सङ्गठनहरू, यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, सार्वजनिक केन्द्रीय महासङ्घ सहित सबैको संयुक्त आयोजनामा संयुक्त सङ्घर्ष समिति, यातायात बचाउ सङ्घर्ष समितिको नामकरण गरिएको हो।
हजुर।
यो हाम्रो एउटा सङ्गठनको मात्रै अपनत्व नभइकन सबै सङ्गठनले अपनत्व लिने गरी हामीले यो चाहिँ सार्वजनिक यातायात बचाउ सङ्घर्ष समितिको नामाकरण गरेका हौँ।
अब सार्वजनिक यातायात यो बचाउनु पर्ने अवस्थामा आइसकेको हो, मर्न मर्न लागेको अवस्था हो कि के हो यो?
अब त्यही नै भन्नु पर्यो। अब जुन प्रयोजनमा जुन उद्देश्यका साथ हामी दर्ता गरेका छौँ त्यो उद्देश्यलाई नै प्रदेश सरकारले अब त्यो लगानीलाई नै धराशायी बनाउने गरी अर्को काउन्टरमा अर्को चाहिँ निजी प्रयोजन जसले दर्ता गर्दा म निजी सवारी साधन मैले आफ्नो व्यक्तिगत प्रयोजनको निम्ति प्रयोग गर्छु भनेर ल्याएका सवारी साधनलाई अहिले आएर चाहिँ नि अब सार्वजनिक सेवामा सेवा गरिरहेका सवारी साधन सरह काम गर्न दिने चाहिँ नीतिले त त्यो स्वाभाविक रूपमा मरेवा सरह भयो नि त।
खास यहाँहरूको विरोध गण्डकी प्रदेश सरकारले हिजो पनि पूर्वाधार भौतिक पूर्वाधार मन्त्रालयका सचिवले चाहिँ जो यो वार्ता समितिको संयोजक पनि हुनुहुन्छ होइन, उहाँले पनि भन्नुभएको थियो अब यो फिर्ता हुँदैन, बरु नियमावलीमा त्यसमा केही संशोधन गर्नुपर्ने, यो छलफल गर्न तयार छौँ भन्यो त यहाँहरू के छ?
हामी
यो सबै खारेज हुनुपर्छ हो कि संशोधन गर्न पनि यहाँहरू तयार हो?
हाम्रो खारेज यस्तो छ, प्रदेश सरकार वार्ताको त नौटङ्की मात्रै हो होइन। त्यो वार्ता समितिको संयोजकज्यूको त कुनै हैसियतै छैन। उहाँ आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ होला होइन, उहाँको विज्ञताप्रति हाम्रो कुनै त्यस्तो कमेन्ट त छैन, तर उहाँको यो वार्ता कमिटीको संयोजक भएर यी हाम्रा समस्याहरूको चाहिँ प्रक्रियागत रूपमा टुङ्ग्याउने हैसियत उहाँसँग छैन र उहाँ वार्ता कमिटीको संयोजक हुनुभएको छ। अहिले चाहिँ वार्तामा बोलाएनन्, बोलाएको आएनन् भन्नुभएको छ। त्यस्तो नौटङ्की नाटक नगर्न म चाहिँ प्रदेशका चाहिँ अहिले वार्ता कमिटीका संयोजक, सरकारी वार्ता टोलीका संयोजकलाई म एकदम अनुरोध पनि गर्न चाहन्छु। र हामीलाई चाहिँ आधिकारिक रूपमा वार्तामा बोलाइएको पनि छैन। पहिला एउटा पत्र पठाइएको थियो, हामी तत्काल गएका छौँ र त्यसपछि प्रदेश सरकारको चाहिँ सचिव हामी औपचारिक छलफल गरेर चिया गफ निस्केका छौँ। त्यसपछि हामीलाई कुनै औपचारिक रूपमा यति गते बसौँ, यो गरौँ भनेर वार्ताको लागि टेलिफोन संवाद पत्राचार केही गर्नुभएको छैन। र अहिले हामी चाहिँ अब मिडियाका साथीहरूलाई चाहिँ वार्तामा बोलाएको आएनन् भन्नुभएको छ। त्यो एकदम सरासर गलत र आपत्तिजनक अभिव्यक्ति फिर्ता लिनलाई पनि म प्रदेशको वार्ता कमिटी गर्न चाहन्छु। र कानुन अब नभयो भने चाहिँ हामीले बुझाइ भएको हुनाले अब जसले जहाँ जे गर्दा नि स्थितिको चाहिँ प्रदेश सरकारले गरेको छ। किनभने कानुनले अब हामीले अब रद्दीको टोकरीमा फालेर जसले जहाँ जे मन लाग्छ त्यो गर्दाखेरि हुन्छ होला जस्तो अब कुनै पनि पसमा गएर हामीले सामान किन्नुपर्छ जस्तो लाग्छ कि कानुनै छ भने हामीले महसुस गरेका छैनौँ, किन कानुन हो। अन्त हामीले जुन प्रयोजनमा चाहिँ निजी प्रयोजनमा नभइकन हामी प्रयोजनमा सार्वजनिक यात्रा सरकार गर्ने जुन व्यवस्थामा हामी आउँदा नै भएको सवारी साधन भनेर चाहिँ दर्ता भएको छ होइन।
हजुर।
अहिले प्रदेश सरकारले चाहिँ सवारी साधनलाई स्थापित गर्ने गरी अहिले चाहिँ अब 2 पाङ्ग्रे र 4 पाङ्ग्रे निजी सवारी साधनलाई जुन सञ्चालन गर्ने नीति लिएर आएको छ त्यो नीति हामी स्पष्ट रूपमा विरोध गरेका हौँ। हामी प्रविधिको विरोधी, एप्सको विरोधी होइन, काम गर्ने साथीहरूको पनि हामी विरोधी होइनौँ, किनभने उहाँहरू पनि पेसा व्यवसाय गर्न खोज्नु भएको छ। पेसा व्यवसाय गर्दाखेरि कानुनले गर भनेको काम गर्नु भनेको काम गर्नु दण्डनीय अपराध। त्यसैले गर्दा हाम्रो प्रदेश सरकारले आग्रह के भने 2 पाङ्ग्रे सवारी साधनलाई चाहिँ रातो प्लेटका सवारी साधनहरू जो चाहिँ मोटरसाइकलको निम्ति निजी आफ्नो व्यक्तिगत प्रयोजनका निम्ति भए सवारी साधनहरूलाई चाहिँ अब कालो प्लेटमा प्रदेश सरकारले निजी मोटरसाइकल पनि कालो प्लेटमा सञ्चालन गर्ने हो भने त्यसमा हाम्रो वार्ताको सन्दर्भमा एउटा छलफल बन्न सक्छ होइन।
ए हजुर, यसलाई चाहिँ रातोलाई कालोमा परिणत गरेर त्यो ओसार्न।
4 पाङ्ग्रे सवारी रातो मोटरसाइकललाई कालो परिणत गर्ने हो भने त्यो छलफलको विषय बन्न सक्छ। र अर्को पनि तपाईँलाई म जानकारी गराउने, यो नम्बर अब नम्बर हटाइहाल्यो नि त, मुख्यमन्त्री चढ्ने नम्बर सामान्य नागरिक चढ्ने गाडीको नम्बरलाई हामीले किन चाहिँ फरक गर्नु पर्यो, सरकारी गाडीको नम्बर किन फरक गर्नु पर्यो, वर्गीकरणलाई सिधाइदिउँ त्यही नम्बर त्यसपछि समस्या भएन नि त। नम्बरको वर्गीकरण गरे त कानुनले नम्बरको वर्गीकरण गरेको त यो क्षेत्रको काम गर्ने भने हो भने अहिले चाहिँ नि एउटा क्षेत्रले गरेको काम अर्को क्षेत्रले गर्ने भने तपाईँ चाहिँ संस्थानको गाडीको नम्बर पहेँलो किन, अनि सरकारी गाडीको नम्बर चाहिँ अब सेतोमा रातोले किन लेख्ने, अनि निजीमा चाहिँ किन गएर नम्बर हटाइदिउँ त, वर्गीकरण नम्बरको वर्गीकरणै हटाइदिउँ। अब प्रदेश सरकारसँग त्यो पावर क्यापासिटी छ भने नम्बरको वर्गीकरण हटाइदिउँ त, आपत्ति भएन, सबैले एउटै राख्यौँ। अब चाहिँ हामीले त छोडाउँला नि त। रोजगारीको कुरा गर्नुहुन्छ माननीय मन्त्री मुख्यमन्त्रीले होइन, विचार आउँछ उहाँको। अहिले प्रदेश सरकारमा उहाँ कतिजनाले आम नागरिकले चाहिँ उद्योग खोलेर रोजगारी पाउनु भयो होला? उहाँले चाहिँ 10 जना मान्छेलाई रोजगारी कुनै उद्योग खोलेर 10 जना मान्छेलाई रोजगारी चाहिँ कुनै इतिहास होला मुख्यमन्त्रीको मुख्यमन्त्री कालमा अहिले छैन नि। हामी त रोजगारी दिएको छ। अहिले मोटरसाइकलमा टोटल काम गर्ने साथीहरू हुनुहोला 3000 3500 4000 5000 हुनुहोला कि होइन। हामी त तपाईँको चाहिँ नेपालभरिबाट करिब करिब 10 लाख मान्छेहरू त प्रत्यक्ष रूपमा चालक रूपमा सवारी साधनमा काम गर्नुभएको छ। त्यो 10 लाख मान्छेको 4 जनाको दरले कुरा गर्नुभयो भने 40 लाख हाम्रो पेसामा आश्रित छ। ठुलो उद्योग हो।
हजुर,
मुख्यमन्त्रीज्यू कतिजनाले रोजगारी भनिदिनु भयो भने उहाँले 10 जना 12 जना छोड्न सक्छु कि उहाँले 10 जना मान्छेलाई रोजगारी उहाँले
यो 3500 को हाराहारी, हजुर 3500 को हाराहारीमा अब राइड सेयरिङ या यो वैकल्पिक रूपमा यो रोजगारी कुरा होला, किन आत्तिनु पर्यो त्यसो भए?
होला भनिएको छ त्यो कुरा
त्यत्रो 10 लाख सवारी साधन छ होइन,
होइन होइन सुन्नु, आत्तिने कुरा भनेको त्यो आत्तिकै होइनौँ कि हामी त बाबु। यो कुरा बुझ्नु पऱ्यो भने कानुनले नगर्नु भनेको काम गर्ने काम कसलाई छ भनेका तपाईँले अहिले एफएम चलाइरहनु भएको छ। तपाईँको यहाँ चाहिँ कुन उद्देश्यलाई एफएम चलाइरहनु भएको छ त नि? तपाईँको उद्देश्य के हो? समाचार सम्प्रेषण हो कि होइन तपाईँको उद्देश्य? अनि एउटा चिया पसलले पनि चाहिँ एउटा चाहिँ माइक राखेर एउटा क्यामेरा राखेर समाचार सम्प्रेषण गर्न थाल्यो भने त्यसको चाहिँ के हुन्छ भन्नु त?
त्यसो भए त्यो त हामी अदालत जान्थ्यौँ, सर्वोच्च अदालत तपाईँहरू हो।
अदालत जाने कुरा हामी जान्छौँ, अदालत जाने कुरामा आपत्ति विषय अदालतले पनि न्याय दिन्छ भन्ने कुरामा हामीले यो कसै यो कुरा पनि हामीले सम्मानित अदालतप्रति आस्था जगाउनु होइन, तर अदालतबाट निर्णय हुन्छ भन्ने कुरा जुन छैन। सर्वोच्च अदालतले पनि के निर्णय गरेको छ भने नियमन आवश्यकता नियमन गरेर चाहिँ यसलाई कार्यान्वयन गरेको छ। नियमन गर्ने भनेको भने यो गर्न मिल्छ कि मिल्दैन भनेर सरकारले बारेमा बुझ्ने हो नि त। निजी सवारी साधनलाई भाडाको सवारी साधन दिन पर्ने कारण के पर्यो त्यहाँ? त्यसो भने कालो आपत्ति हुन्छ नि प्रदेशलाई अथवा सङ्घीय सरकारले।
कालो प्लेटको मोटरसाइकल बोक्नुहोस् न, जति बोक्ने बोक्नुहोस् भनेकै हामीले अहिले पनि रहेका छौँ।
तपाईँहरूले 7 बुँदे माग सहितको आन्दोलन हुनुहुन्छ, एउटा चाहिँ कालो प्लेट बनाउने हो भने तपाईँहरू र अघि बढ्न तयार हो, रातो प्लेटलाई कालो बनाउने।
एकदम रातो प्लेटमा चाहिँ रातो प्लेटमा मोटरसाइकलहरूले जुन प्रयोजन दर्ता भएको त्यसले निजी प्रयोजन जानु पर्यो।
ए हजुर,
र यदि भाडामा काम गर्छु भन्छ भने कालो प्लेटको उद्देश्य अनुसार चाहिँ उद्देश्य भएको उद्देश्य अनुसार कालो प्लेटको मोटरसाइकल पचासौँ हजार मोटरसाइकलहरूमा रोजगार दिनुहुन्छ भने हामीलाई छैन।
ए हजुर,
तर एउटा कानुनी भएको कुराको हाम्रो हामी प्रविधिको विरोधी पनि होइनौँ, एप्सको विरोधी पनि होइनौँ, तर हामी कानुन अनुसार भएको कुरामा हामीले चाहिँ यसलाई विरोध गरेको र कानुनी नैसर्गिक अधिकारको हिसाबले हामीले पेसा व्यवसाय गर्न पाउने कानुनी अधिकारको चाहिँ तर्फबाट हामीले गरेका छौँ भने पत्रकारले हजारौँ होइन कालो प्लेटका मोटरसाइकललाई यात्रु गर्न दिनुहोस् न होला, त्यो दिँदा त हुन्छ। किन चाहिँ तपाईँ डरायो भने त्यसमा एप्समा हालिदिनुहोस् न कालो प्लेटका मोटरसाइकल
त्यसो गर्दाखेरि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पर्दैन, तपाईँहरू पछि पर्नुहुन्न फेरि?
कालो हामीले जति ल्याएर टिकटको अन्त्य भएको छ, जति आएर दर्ता भयो भने हामीले रोकेका छौँ र यातायात व्यवस्था कार्यालयमा यातायात कार्यालयमा कालो प्लेटको भएको छौँ र हामी हाम्रो उद्देश्य छ कालो मोटरसाइकल लाखौँ मोटरसाइकल गर्नुहोस् न, यसमा न नागरिकलाई सुविधा तर जुन प्रयोजन विपरीत यहाँ हाम्रो आवश्यक यहाँ छ, हामी अब प्रविधि मैत्री हुनुपर्छ। अब विश्व डिजिटलाइजेसन जमानामा हामीले प्रविधि मैत्री भनेका छैनौँ, तर त्यो कालो प्लेटमा चाहिँ दर्ता गरिदिनुहोस् न। तपाईँ कहाँनिर छ तपाईँहरूलाई प्रदेश सरकारलाई कहाँनिर छ? यसरी जनतालाई दुःख दिने गरी हामीलाई चाहिँ नि पेसा व्यवसाय धराशय बनाउन पाइन्छ, सरकारले होला आफ्नो ठाउँमा होला कि यस खोल्नुहोस्, मन्त्रीज्यूले व्यवसाय गर्नुहोस्, म चाहिँ गाडी किनिदिन्छु एउटा व्यवसाय गर्नुहोस्। धराशय बनाउने राजनीतिको आवरणमा व्यवसाय राजनीतिक पहुँचका आधारमा व्यवसाय पाइँदैन, त्यसको नै खबर कानुन अनुसार चलेका छौँ, कानुन अनुसार चलेको कुरा राज्यले कारवाही गरोस्, बाबडीले कारवाही गरोस्, राज्यले कारवाही गरोस्, राज्यले गर्नुपर्ने स्थलमा चाहिँ तपाईँहरू गर्न 6 महिना लाग्छ। यो राज्य भन्छ
यो पछिल्लो समयमा बन्द कार्यक्रमहरू थिएनन् होइन, सहज तरिकाले सुचारू गरिरहनु भएको थियो आफ्नो सवारी साधनहरू पहिला पहिला बन्द हुँदाखेरि मारमा पऱ्यौँ भने तपाईँहरू आवाज उठाउने, अहिले तपाईँहरू आफैले बन्द गरेर हिँडिरहनु भएको छ, यो बन्द चाहिँ कहिले आउँछ?
यस्तो सब बन्द त हेर्नु बाध्यता आफ्नो पेसा व्यवसाय हिजो राजनीतिक निम्ति यो पटक हामीले आफ्नो हिजो 19 दिनसम्म सङ्घीय लोकतान्त्रिक स्थापना गर्ने गाडी खडा गरेर यिनीहरूलाई चाहिँ चलाएर हिँड्ने बजेरो चढ्ने र बस्ने बनाइदिएको भन्छ नि यता व्यवसाय चाहिँ आन्दोलन यता व्यवसाय गरेर मात्रै यो राज्य सत्ता परिवर्तन हो। अब चाहिँ हामी आफ्ना लागि पेसा व्यवसाय संरक्षणका लागि अब हामी सर्वसाधारणलाई असर पर्ने कुरा अन्य दलले त्यही भनेर हामीले पनि यो सर्वसाधारण पर्वको भन्नुपर्छ सबद्वारा चाहिँ अब विचार दुःख पाउन पाइरहनु भएको छ। यो प्रदेश सरकार जिम्मेवार हुन्छ, सङ्घीय सरकार जिम्मेवार पर्ला भन्दा भयो।
अब पछिल्लो समयमा गाडीहरू खाली वैदेशिक रोजगार पढ्नको लागि बाहिर छन्, मान्छे छैनन् भन्छन् होइन, सवारी धान्नै मुस्किल भएको अवस्थामा मुस्किल बनाउने अवस्थातिर तपाईँहरूले आउनु भएको हो?
होइन, त अब राज्यले सोच्ने कुरा हो भने जाने मैले अघि नै भने नि त, मुख्यमन्त्री सुरेन्द्र पाण्डेले उहाँको काममा 10,000 मान्छेहरूलाई खुलेर रोजगारी लगाइदिएको चाहिँ म यातायात कि हामी सरकार के गर्ने, प्रदेश सरकार शान्ति सुरक्षा कायम गर्ने गर्ने सिंहदरबारको गाउँ गाउँमा प्रचार गठन भएको हो। अहिले चाहिँ प्रदेश सरकार गठन भइसके जान सरकारकै हस्टल मैले तपाईँको चाहिँ प्रहरीको गर्न 6 महिनासम्म डेट आउनुपर्ने हुन्छ। यो पनि राज्य हो। अझ उहाँहरूले ठुला सरकारी जानुहोस् त विद्यालयको अवस्था अनि स्वास्थ्यको अवस्था हेर्नुहोस्, अनि व्यवसायलाई सिद्ध्याउने गरी अनि त्यसपछि यहाँ बनाएर फेरि विदेश पठाउने विदेश पठाउँदै हुन्छ। हामी चाहिँ व्यवसायलाई विस्थापित गरेर विदेश पठाउँदै हुनुहुन्छ, पठाइरहेको छैन।
हजुर, बन्दले त सामान्य भन्न सवारी साधन भाडाका सवारी साधन चल्नेलाई मात्रै अप्ठ्यारो छ, आफ्नो निजी सवारी साधन हुने पर्यटकहरू त पुगिरहेछन्, खास त
यस्तो पटक बसले मान्छे निजी सवारी साधन छ भने मैले विषय आग गर्ने विषय भएन होइन। निजी सवारी साधन त आफ्नो जुन प्रयोजनका निम्ति दर्ता हुन्छ उहाँहरूले प्रयोग भएको थियो, फेरि प्रयोग हुन्छ, भोलि प्रयोग हुन्छ, उहाँहरू पनि हाम्रो आपत्ति होइन। भने पर्यटकले बाटो तपाईँले पैसा कमाउनु भोलि तपाईँ भविष्य पनि फेरि तपाईँको लगानी अब रिस्कमै छ, गर्नु भएको छ। अब कति दिन कति दिन कमाउनु कमाउँदै गर्नुहोस्, त्यो विषय चाहिँ मैले तर हामीले के हामीले त आफ्नो नभएकोलाई हामीले ठान गरेका उठान गरेका हामी कानुनमा नभएको कुरा गरेका छौँ। जुन रातो प्लेटका सवारी साधनलाई ती सबै सवारी साधनलाई कालो प्लेटमा चाहिँ ओसार पसार गरेर कालो प्लेटबाट सन्दर्भमा प्रदेश सरकार हुन्छ भने बाध्यता हाम्रो खुला छ, होइन भने रातो साइकल पनि सम्झौता हुन्छ।
कानुनमा गइसक्यो, तपाईँहरू चाहिँ खारेज हुनुपर्छ। एक
कार्यान्वयन सन्दर्भमा अब परिवर्तन गर्नु
तपाईँहरू आफै चाहिँ कालो ट्रकहरूलाई रोकिरहेको विषयमा देखिन्छ, तपाईँ मान्नु भएको
यस्तो हो क्या, तपाईँको साथीहरूको धारा हुँदैन, मेरो धारा हुँदैन, मान्छेको विचार फरक हुन्छ, एउटा विचार हुन्छ, स्वभाव हुन्छ, मान्छे चाहिँ एउटा स्वभाव प्रवेश हुन्छ। अब अलिअलि साथीहरूको बिचमा भोलि चाहिँ छन् होइन, तर चाहिँ सबैको लागत हो भने अब यो व्यवसायको सन्दर्भमा लगभग 95% व्यवसायहरू चाहिँ समर्थन छ, यात्रुवाहकको सन्दर्भमा चाहिँ विद्यमान समर्थन छ, चार समर्थन छ, त्यसपछि अर्को व्यवसायमा ट्रकले मालहरू बोक्नु यो
अब गण्डकी प्रदेशले ल्याएको गण्डकीसम्म त ठिकै गर्नुभयो, यसले अरू प्रदेशलाई पनि यस्तो नियम नल्याओस् भन्ने
यो मात्रै छैन, धेरै हाम्रो सन्दर्भमा अब नगरपालिकाको सन्दर्भमा भइरहेको छ। अब यो प्रदेशमा होइन, हामी कानुन अनुसार राज्य चलाउने हो कि थाल्यो होइन।
सर्वसाधारणले पाउने दुःख पाउने एक ठाउँबाट अर्को ठाउँमा जाने, अब होइन।
आन्दोलन सुरु भएको छ पनि हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्छ। त्यसमा हामी हामी शान्तिपूर्ण त्यति बेला हाम्रा सबै सहित।
धन्यवाद जानकारी लागि। विशेष गरी आज।